हेलो, नमस्ते सबैजनालाई, फेरि पनि welcome छ मेरो युट्युब च्यानलमा। आज म खोलाटार जाँदैछु नि त। खोलाटार चाहिँ किन जाँदैछु भन्ने सानो काम छ, त्यही भएर यसो सानो भिडियो पनि बनाइदिउँ भनेर चाहिँ बनाउँदै गएको। प्लिज मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब चाहिँ नबिर्सिनु होला। सब्सक्राइब चाहिँ मेन हो। अन्त भ्युज पनि राम्रो आयो भने त राम्रै हो। क्यामराम्यान नि छैन, एक्लै छु, त्यही भएर अब बाँकी भिडियो चाहिँ माथि पुगेर मन पऱ्यो भने चाहिँ प्लिज लास्टसम्म हेरिदिनुहोस्, स्किप नगरिकन, किनकि मेरो वाच टाइम बढ्छ। तपाईँहरूको एकदम सहयोगको जरुरत छ, सहयोगको जरुरत छ एकदम। अब बाँकी भिडियो चाहिँ माथि पुगेर ल। कसरी भुक्दो रहेछ भद्दा कुकुरले। गाइस, मलाई त टोक्नै झन्डै खोजेको थियो, टोक्नै। त्यसलाई त म मेरो घरमा चारवटा कुकुर छ, छोडिदिन्छु। यो खिचा यत्रो घरे कुकुर छ, यसले मलाई एट्याक गर्नु खोज्दैछ। यत्रो कुकुरले मलाई धम्की हान्दैछ। चिनेछस् मको? डन हो नि, डन। लैजा तेरो कुकुर। काटकुट पारेर पोलेर खाइदिन्छु नि। जा। आजको मौसम चाहिँ यस्तो भइरहेको छ, धुम्म भइरहेको छ। बन्धुहरू, यस्तो छ आजको मौसम। अघि त दामी भइरहेको थियो। म चाहिँ यसो केटाकेटीहरू, मसिनो भाइहरू गोली खेलिरहेको छ क्या, त्यही भएर ग्राउन्डमा उत्रेँ हो। मेरो चाहिँ बुटहरू पनि चोरी भयो, पोहोर साल खेलेको, कुन चाहिँले उडाइदियो उडाइदियो, त्यही भएर यो साल चाहिँ झरेको छुइनँ। यहाँ त गाई चराउने बेला भएछ गाइजहरू। यो गाइजहरू गोली मात्रै खेल्छ, ग्राउन्ड चाहिँ हेर्दैन जस्तो। लुक्स त मेस्सी छ त। ए, एम्बापे आयो फेरि। रोनाल्डो पनि रहेछ फेरि। गाइस, मैले यो गोली हान्यो भने त फुट्छ होला सायद। यो गोली फुटाइदिउँ, यतिको चाहिँ पावर छ। यो ग्राउन्डमा चाहिँ मैले 4000सम्म चाहिँ गोल हालिसकेको छु गाइस। अब भाइहरूलाई छोडिदिएको, यतिको चाहिँ हानिदिन्छु गाइस। लु, त्यहाँबाट हान त चट्टै पोस्टमा लु। लु, लु, खाली पोस्टमै हाल न तपाईँलाई। के गर्छ अरे? ए, एम्बापे त यो मान्छे पो रहेछ। एकछिन भाइहरूलाई कोचिङ दिएको, गल्यो। मलाई लाग्छ ढिलो पनि भयो। खास कहाँ कहाँ गएको? हैट। नसकिने रहेछ। ल गाइजहरू। हतु भयो नि हौ। अहिले पनि एक गोल हालिदिएँ। बेथल इङ्ग्लिस स्कुल पढ्ने बहिनीको रहेछ। छोडिदिनु। बाटो पुरै ब्लक गर्दैछ गाइस। चाहिँ माथि बारी सफा गरेर चाहिँ सबै रोडमा फ्याल्दैछ। पुरै ब्लक छ। पछि कुदाउने यस्तोमा। त्यही माथि चिप्लो भइरहेछ। हैट। आज गाइजहरू म चाहिँ खोलाटार आइपुग्यो। पानी पनि खाएँ।
काम पनि सक्यो, घरतिर जानुपर्छ। पानी पनि पर्न सक्छ, पानीमा त फ्याट्टै भिज्नु हुँदैन, भिज्यो भने त मर्छ, ज्वरो आएर हो। त्यही भएर गाइस, तपाईँहरू नै घाँस काट्दाखेरि चाहिँ यसो छाताहरू ओढेरै काट्नुहोस्, मेरो सुझाव छ। यहाँ हाम्रो आन्टी नि कपालमा नक्कल पार्नु हुँदै रहेछ,
नकल पार्दैछु भन।
मेहेन्दी लाउनु हुँदो रहेछ। यहाँ आन्टीले मोमो चाहिँ दामी बनाउनुहुन्छ है।
नगर भन्दैछु,
कस्तो सरम मान्नु भएको,
नगर भनेको।
राम्रै देख्नु हुँदैछ त अहिले त मेहेन्दी लाएर होला। मोमो रेडी छ, दामी मुझै मुझे कस्तो दामी। पुरी पनि बनाउँदैछ। बिक्रीको लागि मोमो तयारी हुँदैछ। अर्डर छ क्या आज आन्टी? अर्डर छ क्या? पुरा बनाउनु हुँदैछ त। अन्ना जल्दी। यता हेर। क्वार्टर लाउनु झरे। एक क्वार्टर खानु लड्यो। दामी।
कल गर्ने सुगतलाई त।
लागेन।
उयो पो गयो पर अर्को
अह, भइहाल्यो।
होइन, बिएसएमा पनि लागेन।
स्टार्टिङ गरिगयो त।
गरिदिइहालेको।
एक क्वार्टर नखाइ चाहिँ निन्दै लाग्दैन भन्छ गाइस।
त्यसकै लागि हो तैँले माल किनेको।
छक्कै पर्छ मलाई। यस्तो बिहा गरेको मान्छेले त छोड्नु पर्ने, सुध्रिनु पर्ने। एक कटर आउनेले त 1 केजी चियापत्ती आउँछ त हौ। 1 केजी चियापत्ती आउँछ, नानीलाई खाता किताब आउँछ।
बोक्नुपर्छ नि पैसामा।
कहाँ आइपुग्यो होला म बन्धुहरू?
पछाडिको भ्यू देखाइदियो होला। Hello guys,
कहाँ गएको मान्छे कहाँ आइपुग्यो?
यस्तै हो कोही कोही बेला।
आजको भिडियो चाहिँ यति नै guys. Thank you for watching.